भन्नु त भनेको छ, अब तर पनि यसले अब कहाँ राख्छ के गर्छ भने त्यो भन्नु पऱ्यो नि होइन। मलाई अब फेरि लिएर मिल्छु त भनेको छ, राम्रै गर्छु त भनेको छ, यसले बिचल्ली पनि पार्छ यस्तो।
कसरी बिचल्ली?
काठमाडौँ छेउमा म अस्ति पनि त्यसरी आयो, यस्तो के विश्वास लाग्छ कि मलाई त्यस्तो लाग्छ। अहिले मिल्छु ल म गल्ती गर्दिनँ त भन्यो, भनेर कागज पनि गर्यो। अनि अहिले यहाँ राख्छु त्यहाँ राख्छु पनि यसले भन्नु पऱ्यो नि त मलाई होइन। यहाँ राख्छु त्यहाँ राख्छु भनेर के के सोलो पठाउनु पऱ्यो कि कोठा राख्नु पऱ्यो?
अब कागज गरिसकेपछि त
अनि त्यतिकै कागज मात्रै गऱ्यो भनेर त अनि भएन नि त, मलाई राख्ने ठेगाना त राख्नु पऱ्यो होइन।
त्यो त नि हाम्रो अब मिलिसकेपछि त हाम्रो के भयो नि त, घरेसी पारेको हो नि त।
एकदमै। यहाँ सुन्नुहोस्, उहाँले भनिसक्नु भएको छ, अब तपाईँले उहाँलाई कहाँ राख्नुहुन्छ?
अब कोठामा राख्ने, यतै बस्ने हो।
सोलु पठाउनुहुन्छ कि कोठा खोजेर यहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँ कोठा खोजेर राखिदिनु भयो भने बस्न चाहनुहुन्छ नि मजाले?
त्यही त, अब यो कागजबाट मिलिसकेपछि त कहाँ बस्ने के गर्ने त हामी दुईजनाको कुरा हो नि त, डिसिजन हो नि त।
राम्रै गरेर राम्रै गर्छ र अबदेखि त्यस्तो गर्दिनँ भनेर उसले त्यस्तो भन्छ भने बस कोठा खोजेर राम्रो छ राख।
त्यो त तपाईँहरू सल्लाह गर्ने कुरा पनि त होला नि।
त्यो त हामी सल्लाह गर्ने कुरा हो नि।
त्यो सल्लाह गर्नु पऱ्यो नि त तपाईँहरूले, होइन? ल, अलिकति हामी यता पनि कुरा गर्न चाहन्छौँ। तपाईँले गल्ती त गर्नुभएको नि होइन?
हो।
अर्को श्रीमान हुँदाहुँदै छोडेर हाम्रो पञ्च श्रेष्ठसँग आइदिनु भयो है, मन पऱ्यो होइन,
अनि त्यस्तो उसले बिहे गरेको थिएन भन्यो, आयो, त्यति हो।
आयो होइन, गल्ती भयो।
हजुर, गल्ती भयो।
अब तपाईँले यति बेला यो लाखौँ दर्शकहरूले हेर्नुभएको छ र तपाईँको मलिसाबाट पक्कै पनि तपाईँको श्रीमानले पनि हेरिरहनु भएको छ यो भिडियोलाई, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्नु, यस्तै भयो, त्यही हो, त्यति हो कुरा।
अब मैले गल्ती गरेँ, मबाट मेरो एज अनुसारले पनि म एउटा चाहिँ मेरो दिमाग नआएको, हिजो भने जस्तै मेरो दिमाग त्यति बेला भङ्ग भएको थियो भने जस्तै, अब तपाईँले पनि आफ्नो श्रीमानसँग माफी मागेर बस्नु चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ किन चाहनुहुन्न?
अँ, बस्दिनँ अब।
तपाईँको श्रीमानले के यातना दिनुभएको थियो? धेरै
त्यस्तै हो, अब मिल्दैन, कुरै पनि नमिलेपछि किन बस्नु त, मर्नुलाई त बस्नु भएन, त्यस्तै हो। यस्तो अब त्यस्तै हो कुरा, त्यस्तै हो।
मार्छु भनेको थियो,
अब जे भए पनि हाम्रो बुढाबुढीको कुरा हो अब है, ऊ यहाँ पनि छैन पनि।
अनि यहाँ छैन भनेर चाहिँ तपाईँले उसँग बस्दिनँ भन्ने, नजिक हुँदाखेरि चाहिँ उसको माया गर्ने, त्यो त भएन नि त।
छैन, त्यस्तो माया साया केही छैन, अब यति हो। म अब विदेश जान्छु होला अलि पछि।
माया छैन। अनि एउटा छोरी त छ नि त, छोरी होइन, छोरीको लागि पनि तपाईँहरू दुईजना त मिल्नु पर्थ्यो नि त।
छोरी छ, उसको लागि टेन्सनै छैन, मेरो छोरीको लागि त टेन्सनै छैन नि त।
उहाँहरू दुईजना त मिलिसक्नु भयो त, हेर्नुहोस् त ऊ कस्तो मुस्काएर हेर्नु भएको छ, हेर्नुहोस् सँगै बस्नु भएको छ।
अन्त उनीहरू
तपाईँको पनि यो दिन हामी हेर्न चाहन्छौँ, आम नेपाली जनताले हेर्न चाहन्छन्।
दुई होइन, उनीहरू दुई मिलेको राम्रो हो नि त, उनीहरूको त दुई खुसी छु म त।
हजुर, आज खुसी हुनुहुन्छ? एकजना बहिनी एकदमै रुँदै आएको मिडियामा देख्नु भएको थियो होला सबैजनाले, होइन? र उहाँ मिडियामा आइसकेपछि हामी कन्टिन्यू लाग्यौँ, लागिसकेपछि यो केसलाई कसरी हुन्छ मिलाउनपट्टि हामी लागेको थियौँ। र लागिसकेपछि उहाँको श्रीमान चाहिँ हुनुहुन्थ्यो, लमजुङमा काममा जानुभएको थियो र उहाँको श्रीमानले चाहिँ अर्को कान्छी लिएर काठमाडौँमा बसेको जुन खबर आइसकेपछि हामीले कसरी हुन्छ जेठी बुढीलाई त चाहिँ रात त दिनै पर्यो भनेर हामी कन्टिन्यू लाग्दै गर्दाखेरि हिजो मात्रै काठमाडौँमा उहाँको श्रीमान आउनु भएको छ। र आइसकेपछि यसमा धेरै लडाइँ गरेको, धेरै विवाद धेरै भएको कुराहरू पनि तपाईँहरूले देख्नु भएको थियो। यसमा अब लडाइँ मात्रै त ठुलो कुरा होइन, यसमा सबैभन्दा ठुलो कुरा त मिलेर जानुपर्ने हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि मान्छेमा कमी कमजोर पनि त भयो होला, ती कुराहरूलाई पनि उहाँले माफी मागिसक्नु भएको छ। र आज हामी जुन एकजना बहिनी उहाँले जुन चाहिँ कान्छी बनाएर लिएर आउनुभएको थियो, उहाँ आफ्नो बाटो लाग्ने र जुन जेठी बुढी जेठ श्रीमतीसँगै मिलेर बस्ने भनेर आज हामीले चाहिँ यहाँका कानुनी वकिल राखेर यो कागज पनि गरेर हामीले लिएका छौँ। कागजमा भनिएको छ एक अर्कालाई कान्छीसँग फेरि पहिलेकै जस्तो भेट्न नपाउने, बोल्न नपाउने, कुनै यति बोलेको खण्डमा र यति बोलेर चाहिँ कुनै त्यहाँ खर्च दिने, फोन रेकर्ड कतै भेटियो भने उहाँहरूलाई कानुनी कारवाही गर्ने र भनेर हामीले यो कागज गरेर आज आइसकेको छौँ। र उहाँहरूले पनि भनिरहनु भएको छ कि हामी मिडियाबाट नै बोल्छौँ, मिडियाबाट हामीले गरेको कमी कमजोरीहरूलाई हामी माफी माग्छौँ र हाम्रो जीवनलाई एकदम त्यो हिजोको दिनमा फुटेको सिसा जस्तो भइरहेको थियो मान्छे दुनियाँले हेर्दाखेरि, र आज त्यो सिसालाई जोडेर लान्छौँ भनेर पनि उहाँहरू आइसक्नु भएको छ। पक्कै पनि ढिला नगरी जसले गल्ती गर्नुभएको थियो योभन्दा अगाडि र आज माफी माग्दै हुनुहुन्छ र आफ्नो श्रीमतीलाई घरमा लगेर जाँदै हुनुहुन्छ र उहाँलाई नै हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई पञ्चश्रेष्ठज्यू।
हजुर नमस्ते। हजुर
आज जुन मिल्नु भएको छ एकदम हिजो त हिजो भन्दाखेरि आज निराश देखिन्छ नि, किन हिजो एकदम मुस्कान थियो यार तपाईँ त आउने बित्तिकै
किन निराश हुनु र?
होइन? हिजो त एकदम मुस्कान थियो नि त, आज चाहिँ एकदम निराश जस्तो देखिन्छ।
त्यस्तो निराश छैन, त्यस्तो निराश हुँदैन, होइन त्यस्तो छैन,
अब सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार राखिदिनुहोस्। आज तपाईँ एकदम खुसी हुनुपर्छ,
खुसी छु,
भनिदिनुहोस् एकदम ठुलो स्वरमा।
खुसी नै छु, किन दुःखी हुने र? गल्ती भयो, सरी मागिसक्यो, हामी फेरि नयाँ जीवन सुरुवात गरे जस्तै हो, त्यही भन्न चाहन्छु।
फेरि पनि तपाईँले यसरी नै उहाँसँग छुटिसकेपछि नि फेरि अर्को केटी लिएर त हिँड्नुहुन्न नि त,
त्यस्तो हुँदैन, अब त्यस्तो हुँदैन,
गर्नुहुन्न तपाईँले?
त्यस्तो गर्दैन, अब त्यस्तो हुँदैन, परिसक्यो, चेतिसक्यो नि त।
हिजो मिडियामा आएर हिजो चाहिँ दुईटा श्रीमतीले तपाईँको बिचमा राखेर मादल जस्तो बजाउँदाखेरि कस्तो भइरहेको थियो?
कस्तो हुनु अब, गल्ती मेरै थियो, सम्झिनु पऱ्यो नि।
त्यो गर्दाखेरि लाइफमा अब यस्तो गल्ती म पनि गर्ने छैन, अरूले नगरोस् भन्ने जस्तो भएन?
भयो।
भयो, भएको थियो है। बिचमा धेरै गाह्रो भइरहेको थियो नि, एकदम 420 लगभग चाहिँ तपाईँको भोल्टेजले हानेको थियो है बिचमा, होइन? धेरै गाह्रो भएको थियो। र अरू तपाईँ जस्तै अरू गल्ती गर्ने जस्तै गर्नु लागेको साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नगर्नु होला, म जस्तो नहोस् भन्न चाहन्छु।
मलाई जस्तो बिचमा लगेर मादल नबजाओस् होइन, त्यस्तो गल्ती नगरोस् भन्न चाहनुहुन्छ हो?
हजुर।
एकदम ठुलो स्वरले भन्नु, तपाईँ त भित्रदेखि नै बोल्नु भएको छैन कि आज यार?
ओ भित्रदेखि बोलिरहेको छु कि, अनि भित्रदेखि नबोलिकन बाहिरदेखि बोल्छु।
भित्रदेखि बोल्नु पऱ्यो नि त, हो कि सर होइन? अलिक बाहिर बाहिर रूपमा फेरि पनि गएर बाहिर गल्ती नै गर्छ यो, अब अहिले मिडियाले खिच्छ, यो कागज गर्छ, म त फेरि पछाडि त होइन म चोरेर खानु पल्केको एउटा गाई हो, बाहिर गएर खाइहाल्छु नि भने जस्तो भन्नुभयो त हौ।
होइन हो, त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। गल्ती हुन्छ मान्छेबाट, तर गल्ती मैले स्वीकारिसक्यो, मेरो गल्ती भयो, अब त्यस्तो हुँदैन, त्यस्तो चाहिँ त्यही हो।
हजुर, अब त्यस्तो गर्नु हुँदैन। ल ठिकै छ, उहाँले भनिसक्नु भएको छ, अब म गल्ती गर्दिनँ भनेर भनिसक्नु भएको छ। अब मेन पीडित त बहिनी हुनुहुन्छ, दुईजना बच्चा चाहिँ तपाईँको च्यापेर घरमा पाल्नका लागि धेरै गाह्रो भइसकेको छ, मिडियामा रुँदै आउनुभएको थियो होइन? र अहिले पनि अलिक निराश निराशै भएको अवस्था चाहिँ देखिरहेको छौँ हामीले होइन? अब चाहिँ के भन्न चाहनुहुन्छ? पक्कै श्रीमानलाई पनि भेटाइदिइसकेका छौँ, गएर कागज पनि गरिदिइसकेका छौँ होइन? अब लास्टमा चाहिँ तपाईँहरू यो मिल्ने बेला, अब मिलनको क्षणमा तपाईँ के भन्न चाहनुहुन्छ?
मिल्ने त मिल्यो, अब पनि फेरि त्यस्तै गर्छ कि भन्ने चाहिँ मलाई त आज त्यस्तै पनि लाग्छ।
उहाँले गर्दिनँ भनिसक्नु भएको छ
गर्दिनँ त भनेको छ, अब के गर्छ अब भन्नु त भनेको छ, अब तर पनि यसले अब कहाँ राख्छ के गर्छ भने त्यो भन्नु पऱ्यो नि होइन। मलाई अब फेरि लिएर मिल्छु त भनेको छ, राम्रै गर्छु त भनेको छ, यसले बिचली पनि पार्छ यस्तो।
कसरी
काठमाडौँ छेउमा म अस्ति पनि त्यसरी आयो, यस्तो के विश्वास लाग्छ कि मलाई त्यस्तो लाग्छ। अहिले मिल्छु ल म गल्ती गर्दिनँ त भन्यो, भनेर कागज पनि गर्यो। अनि अहिले यहाँ राख्छु त्यहाँ राख्छु पनि यसले भन्नु पऱ्यो नि त मलाई होइन। यहाँ राख्छु त्यहाँ राख्छु भनेर के सोलो पठाउनु पऱ्यो कि कोठा राख्नु पऱ्यो?
अब कागज गरिसकेपछि त
अनि त्यतिकै कागज मात्रै गऱ्यो भनेर त अनि भएन नि त, मलाई राख्ने ठेगान त राख्नु पऱ्यो होइन।
त्यो त नि हाम्रो अब मिलिसकेपछि त हाम्रो के भयो नि त, भरोसे पारेको हो नि त।
एकदमै। यहाँ सुन्नुहोस्, उहाँले भनिसक्नु भएको छ, अब तपाईँले उहाँलाई कहाँ राख्नुहुन्छ?
अब कोठामा राख्ने, यतै बस्ने हो।
सोलु पठाउनुहुन्छ कि कोठा खोजेर यहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँ कोठा खोजेर राखिदिनु भयो भने बस्न चाहनुहुन्छ नि मजाले?
त्यही त, अब यो कागजबाट मिलिसकेपछि त कहाँ बस्ने के गर्ने त हामी दुईजनाको कुरा हो नि त, डिसिजन हो नि त।
राम्रै गरेर राम्रै गर्छ र अबदेखि त्यस्तो गर्दिनँ भनेर उसले त्यस्तो भन्छ भने बस कोठा खोजेर राम्रोसँग राख्छु।
त्यो त तपाईँहरू सल्लाह गर्ने कुरा पनि त होला नि।
त्यो त हामी सल्लाह गर्ने कुरा हो नि।
त्यो सल्लाह गर्नु पऱ्यो नि त तपाईँहरूले होइन? ल अलिकति हामी यता पनि कुरा गर्न चाहन्छौँ। तपाईँले गल्ती त गर्नुभएको नि होइन?
हो।
अर्को श्रीमान हुँदाहुँदै छोडेर हाम्रो पञ्च श्रेष्ठसँग आइदिनु भयो है, मन पऱ्यो होइन?
अनि त्यस्तो उसले बिहे गरेको थिएन भन्यो, आयो, त्यो थियो।
आयो होइन, गल्ती भयो।
हजुर, गल्ती भयो।
अब तपाईँले यति बेला यो लाखौँ दर्शकहरूले हेर्नुभएको छ र तपाईँको मलेसियाबाट पक्कै पनि तपाईँको श्रीमानले पनि हेरिरहनु भएको छ यो भिडियोलाई, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्नु, यस्तै भयो, त्यही हो, त्यति हो कुरा।
अब मैले गल्ती गरेँ, मबाट मेरो एज अनुसारले पनि म एउटा चाहिँ मेरो दिमाग नआएको, हिजो भने जस्तै मेरो दिमाग त्यति बेला भङ्ग भएको थियो भने जस्तै, अब तपाईँले पनि आफ्नो श्रीमानसँग माफी मागेर बस्नु चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ किन चाहनुहुन्न?
अँ, बस्दिनँ अब।
तपाईँको श्रीमानले के यातना दिनुभएको थियो? धेरै
त्यस्तै हो, अब मिल्दैन, कुरै पनि नमिलेपछि किन बस्नु त, मर्नुलाई त बस्नु भएन, त्यस्तै हो। यस्तो अब त्यस्तै हो, कुरा त्यस्तै हो।
मार्छु भनेको थियो,
अब जे भए पनि हाम्रो बुढाबुढीको कुरा हो अब है, ऊ यहाँ पनि छैन पनि।
अनि यहाँ छैन भनेर चाहिँ तपाईँले उसँग बस्दिनँ भन्ने, नजिक हुँदाखेरि चाहिँ उसको माया गर्ने त्यो त भएन नि त,
छैन, त्यस्तो माया साया केही छैन, अब यति हो। म अब विदेश जान्छु होला अलि पछि।
माया छैन। अनि एउटा छोरी त छ नि त, छोरी होइन, छोरीको लागि पनि तपाईँहरू दुईजना त मिल्नु पर्थ्यो नि त।
छोरी छ, उसको लागि टेन्सनै छैन, मेरो छोरीको लागि त टेन्सनै छैन नि त।
उहाँहरू दुईजना त मिलिसक्नु भयो त, हेर्नुहोस् त ऊ कस्तो मुस्काइरहनु भएको छ, हेर्नुहोस् सँगै बस्नु भएको छ।
अन्त उनीहरू
तपाईँको पनि यो दिन हामी हेर्न चाहन्छौँ, आम नेपाली जनताले हेर्न चाहन्छन्।
होइन, उनीहरू दुई मिलेको राम्रो हो नि त।
हजुर, आज खुसी हुनुहुन्छ?
उनीहरूको त दुई खुसी छु म त।
तपाईँ त अलि निराश जस्तो देखिन्छ त हो।
छैन त्यस्तो।
यो पञ्चे श्रेष्ठले हेर उसको बुढी चाहिँ लग्यो, मलाई चाहिँ बिहाल पो बनाउने भयो भने जस्तो छ त, छैन?
होइन, मलाई त्यस्तो छैन। म एक्लो जिन्दगी हो, जसरी नि खाइहाल्छु। उसको त दुई दुईवटा बच्चा छ।
तपाईँ एक्लो जिन्दगी कसरी भन्नुहुन्छ? एउटा छोरी छैन?
अनि छोरी त छ, अब उसकै बाउसँगै छ। अब अनि उसको परिवारसँग छ नि त।
बाउसँग कसरी छ? बाउ त विदेश छ त। उहाँको परिवारसँग छोडेर तपाईँ यता आउनुभयो।
हजुर हजुर,
पञ्चले तपाईँको लागि चाहिँ मजाले तपाईँको चाहिँ माथि टुप्पामा लगेर तल झारिदिनु भयो होइन?
त्यस्तै हो।
ठिक छ, यस्तो गल्ती सबैबाट हुन्छ होइन।
हजुर
यो चाहे छोरा मान्छे छोरी मान्छेहरू गल्तीहरू हुन्छ, तर पनि माफी दिनु सबभन्दा ठुलो कुरा हो होइन।
हजुर,
तपाईँ हामी पसेर कसैको घरबार नबिग्रोस्, तपाईँको चाहना पनि त्यही होइन, हो कि होइन भन्नुहोस् न।
हो, यही चाहिँ। हजुर हजुर, यही हो।
त्यो भएर तपाईँ म अलग्गै बस्छु भन्नुभयो नि त होइन।
हो हजुर।
एकदम चाँडोभन्दा चाँडो तपाईँहरूको मिलनको दिन आओस्। बुढालाई तपाईँले आजदेखि नै फोन गर्नुहोस्, सम्पर्क गर्नुभएको छ कि छैन तपाईँले सम्पर्क गर्नुहोस्। गल्ती सबैबाट हुन्छ। मलाई हिजो तिमीले 17 वर्षको उमेरमा बिहे गरेर लिएर आएको हो, हाम्रो छोराछोरी पनि छन्, त्यस कारणले गर्दाखेरि ममा मेरो दिमाग भ्रष्ट भयो, म तपाईँसँग मिलेर बस्न चाहन्छु। हिजो पञ्चेले जस्तै म तपाईँले हिजो तपाईँ दुईजनाको खुट्टामा समातेर माफी माग्नु भयो नि, तपाईँले भन्नुहोस् कि म तपाईँको खुट्टामा समातेर माफी माग्छु भनेर भन्नुहोस् न। उहाँले माफी दिनुहुन्छ त, मान्छे हो, भगवान्ले त माफी दिन्छ होइन। फाँसी दिन लागेको मान्छेलाई तपाईँको झुन्डाउनु लागिरहेछ, उसको फाँसीको समय भयो, तर उसले तपाईँको चाहिँ यति माफी माग्छ भने उसलाई छोडिन्छ भनिसकेपछि त तपाईँलाई पनि त माफी दिनुहुन्छ होला नि त।
अब खै हेर्नुपर्छ।
उहाँले माफी दिनु होला जस्तो लाग्दैन तपाईँलाई?
अब के दिन्थ्यो होला र, अब दिँदैन होला।
दिँदैन? तपाईँ त अब विदेश जान्छु भन्दै हुनुहुन्थ्यो त, विदेश जानु लाग्नु भएको छ हो?
हजुर।
कुन देश जानुहुन्छ तपाईँ? अब दुबई जानुहुन्छ हो?
दुबई। हजुर।
दुबई गएर एकदमै प्रगति गर्नुहोस् होइन।
हुन्छ
सकेसम्म दुवैजनाले कमाएर होइन, रमाएर खुसी भएर त्यो बच्चालाई बिहाल्न पार्नु होला। त्यो एउटा छोरी छ, भोलि गएर छोरीलाई पनि शिक्षा भएन भने अन्धकारमा हुन्छ।
हुन्छ। हजुर,
यति पढिएन भने तपाईँले कति पढ्नु भएको छ?
मैले त त्यही 5-6 क्लास पढेको।
हो, 5-6 क्लास मात्रै पढेको कारणले गर्दाखेरि पनि त यो तपाईँको चाहिँ आज यो अवस्थामा पुगेको हो नि त।
हजुर,
र म जस्तो मेरो छोरी नहोस् भन्नको लागि के गर्नु पर्यो?
अब धेरै पढ्नु पर्यो।
पढाउनु पर्यो।
हजुर
अर्को केटासँग तपाईँ हिँड्नु भएन, त्यो बच्चालाई तपाईँ स्याहार गर्नु पर्यो। अब फेरि पञ्चेले छोड्यो, फेरि म त अर्कोसँग गइहाल्छु नि भनेर त बाटो खुट्टा चाहिँ नतन्काउनु होला।
हजुर, त्यस्तो त गर्दिनँ अब त।
तन्काउँदैन अब? कोनी है, हेर्दाखेरि त तन्काउला जस्तो लाग्यो त होइन?
अब हेर्दैमा त्यस्तो देख्दैमा चाहिँ हुन्छ र?
हो, तपाईँ सोझै हुनुहुन्छ, यति कलिलो होइन, एउटा चाहिँ सानो बहिनी हुनुहुन्छ होइन सबैको, तर पनि गल्ती चाहिँ आज ठुलो गर्दाखेरि भोलि पनि यस्तै पो गर्नुहुन्छ कि भन्ने डर त भयो नि त होइन। त्यस कारणले गर्दाखेरि हामी पहिले कुरामा सर्वप्रथम त अब यो कागज उहाँहरूलाई हस्तान्तरण गराउन चाहन्छौँ, किनकि यो
यो कागजमा भएको कुरा पहिला उहाँहरूलाई सहमत छन् कि नै? त्यो
हजुर होइन, सहमत भएर लिएर आएको, सबै सहमत छन् सर।
भएर।
यो कागज सहमतिमा हामी तिनैजनाको सहमतिमा बनाएर लिएर आएको छौँ हामीले, हेर्नुहोस्। त्यस कारण यो कुरामा उहाँहरू सबैजना खुसी हुनुहुन्छ।
कागजमा के लेखिएको छ?
कागजमा भएको कुराहरू सबै त्यही नभेट्ने, फोन नगर्ने र सबै कुराहरू खुलाएको छ।
छ्याङ रक्सी नखाने।
यसमा तपाईँ छ्याङ रक्सी नखाने, खर्च पठाउने टाइममा होइन, त्यो ऋण कति छ ऋणहरू सबै तपाईँको चाहिँ तिर्ने, चाहिँ घरमा आएर तपाईँको चाहिँ हिंसा नगर्ने, महिला हिंसा नगर्ने,
के बोल्नु के बोल्दै हुनुहुन्छ? के बोल्नु?
त्यही त, त्यो ऋण भनेको ऋण दिन भन्ने कुरोको त त्यो अब मिलिसकेपछि हाम्रो आफ्नो ठाउँमा छ, त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ।
आफ्नो ठाउँमा छ, तिर्नु पर्यो दुईजनाले मिलेर।
अब मिलिसक्यो होइन, आजबाट फाइनली हामी मिलिसकेका छौँ, तर अब ऋण धन भनेको त्यो कुरा नगरौँ। अब हामी दुईजना छ नि त होइन, त्यो भन्न चाहन्छु म चाहिँ।
दुईजना मिलेर तिर्ने।
तिर्ने तिर्ने
मिलेर तिर्ने। अहिले यहाँतिर मिडियामा बोलेर लुटिन्छ तिर्नु पऱ्यो भनेर मिडियामा तिर्ने त होइन नि,
हो हो
भनेर मिडियाले दिने त होइन नि त है भाइ, दुईजनाको।
मिडियाले तिर्ने होइन नि, त्यो भनेको पर्सनल
हो, ल ठिक छ। अब यो कागज तपाईँहरूको आफ्नो आफ्नो हातमा लिनुहोस्, त्यहाँबाट फेरि पनि हामी कुराकानी अगाडि बढाउन चाहन्छौँ। यो कागज एउटा ओरिजिनल कागज छ।
त्यो ओरिजिनल दिदीले
यो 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 उहाँलाई उहाँको हातमा पक्कै पनि दिनु पर्ला होइन। यो एउटा कागज छ, यो कागज बहिनीले तपाईँको हात उता बहिनीको हातबाट यता दिनुहोस् होइन सर?
राखिराख्नु है, सुरक्षित राखिराख्नु। हो एउटा
उहाँले तपाईँलाई दिइसक्नु भएको छ। अब बुझ्नुभयो नि, के नगर्नु, फोन नगर्ने, कल नगर्ने, लुक्की छुपी नभेट्ने, होटलमा नभेट्ने, रेस्टुरेन्टमा नभेट्ने होइन, आफ्नो ठाउँमा मजाले आफ्नो घर गरी खाने, कसैको घरबार नभत्काउने भनेर त्यो भित्र लेखेको छ कि छैन भन्नुहोस् त। भेटेको खण्डमा के हुन्छ भन्नुभयो त? अब तपाईँले अघि सुन्नुभयो नि पर के भनेको छ भन्नु त। भेटेको खण्डमा के हुन्छ तपाईँहरूलाई?
के छ।
दुईजनालाई 7 वर्षसम्म तपाईँको चाहिँ जेल लगाउने भनेर तपाईँको चाहिँ कानुन अनुसारले है, कानुनभन्दा माथि कोही पनि हुँदैन। एकचोटिलाई माफी दिइन्छ, तर दोस्रोचोटि पनि गल्ती गरिन्छ भने त्यसलाई माफी दिन सकिँदैन भनेको छ है। त्यस कारणले गर्दाखेरि अब दिमागमा हुनु पऱ्यो कि हामीले भत्काउने होइन, अब जोडेर त्यो फुटेको सिसाहरूलाई जोडेर जाने भनेर अगाडि बढ्नुपर्छ कि पर्दैन? अब पर्छ नि त, त्यो बढ्नुहुन्छ तपाईँ दुईजना सबैजना।
खुसी हुनुहुन्छ कि सोध्नु।
खोइ म त यहाँ त निराशपन देख्छु यार, आज के भइरहेछ, किन एकअर्कामा छुट्ने भएकोले हो कि होइन?
किन निराशपन छैन, होइन त्यस्तो
एकदम भनिदिनुहोस् बहिनी ल लास्टमा, तपाईँ त पीडित हो ल, तपाईँ आज होइन पीडित यति दिनसम्म तपाईँ रोएर हिँड्नुभयो, यहाँ सुन्नुहोस्, रोएर हिँड्नुभयो, कराएर हिँड्नुभयो, दुनियाँलाई गुहार्नु भयो होइन, तर आज त तपाईँले न्याय पाउनु भएको छ नि, हो कि होइन भन्नुहोस् न, न्याय पाउनु भएको छ।
खुसी हुनुहुन्छ। त्यसो त भएको छैन नि। बिचको
त्यस कारणले गर्दा के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो मनको कुरा भनिदिनुहोस्, सब मनको कुरा बोलिदिनुहोस्। हिजो त रुँदै बोल्नु भएको थियो तपाईँ, कति लगभग तपाईँको त दसौँ लाख मान्छेले तपाईँ कमेन्ट गर्नुभएको छ, तपाईँको पक्षमा कमेन्ट गर्नुभएको छ होइन। त्यस कारण हामी तपाईँकै भनाइहरू राख्न चाहन्छौँ क्या।
तपाईँलाई धन्यवाद, भेटाइदिनु भयो, मिलाइदिनु भयो। अबदेखि यस्तो नहोस् भन्न चाहन्छु म, त्यही हो।
लास्टमा हाम्रो पञ्चश्रेष्ठज्यू भनिदिनुहोस् तपाईँले लास्टमा, अब हामी अन्त्य अन्तिम गर्नेछौँ है, हामी धेरै बोल्न चाहन्नौँ,
के भन्नु, मैले त अब मिलाइदिनु भयो, धन्यवाद, त्यही भन्ने।
त्यति
के
म भाइ
भन्नुहुन्छ
भन्ने त,
एकचोटि गल्ती गर्यो भन्नु न।
मिलाइदिनु।
गल्ती भयो, हो गल्ती भयो एकचोटिको लागि, त्यही हो, त्यही भन्न चाहन्छु म, अरू भन्नु
हजुर त्यही भन्न चाहनुहुन्छ पक्कै पनि।
अबदेखि मिलाउनु पर्दैन सर भन्नु।
अबदेखि हामीलाई मिलाउनु त यसरी आउनु पर्दैन नि
पर्दैन, त्यस्तो पर्दैन, त्यस्तो हुँदैन पनि।
है। तर अब लास्टमा हाम्रो बहिनीको है, अब लास्टमै आउँछ नि त होइन, उहाँ लास्टैमा चोरिनु भएको थियो कि त्यही भएर हामीले ट्याक्कै है। ल भन्नुहोस् लास्टमा के सन्देश दिन चाहनुहुन्छ
अब के भन्नु,
गल्ती गर्नु लागेकोहरूलाई, तपाईँको जस्तै भत्किनु लागेको घरहरू कति छ नि त यो समाजमा त।
हजुर अब यसरी घर नबिगारोस्, अरूले नबिगारोस्, मेरो यस्तै भए पो।
आजकल त तपाईँ तिनजना मात्र देखेको यस्तो घटना त पाइला पाइला घटिरहेछ।
अब अरू अरूको चाहिँ नबिग्रोस्, हाम्रै हेरेर पनि नबिगारोस् भन्न चाहन्छु अरू अरूले।
फेरि भन्नुहोस् न एकचोटि, तपाईँहरूको भिडियो हेरेर अरूले पनि यसो पो गर्नुपर्ने रहेछ भनेर भन्छ, गर्छ कि भने तपाईँलाई दुःख लाग्यो, दुःख लाग्यो हो कि होइन भन्नु न है।
हजुर हजुर। अनि त्यस्तो चाहिँ कसैले नि नभनोस् भन्ने। हजुर हजुर लाग्यो।
हामी जस्तै
हाम्रो दुई घर त बिग्रे बिग्रे होइन, फेरि एक घर बिग्रे अर्को नबिग्रोस् भन न है अनि
अरू अरू चाहिँ त्यस्तो गरेर नहिँड्नुहोस् भन्न चाहन्छु क्या।
त्यो चाहनुहुन्छ, एकदमै राम्रो सोच विचार होइन।
हजुर
गल्ती हुन्छ, हामीले हाँस्ने पनि होइन, यसमा रिसाउनु पनि हुँदैन, हो कि होइन भन्नु।
हजुर हजुर।
मान्छेबाट पक्कै पनि गल्तीहरू पक्कै पनि हुन्छ। उहाँहरूले
उहाँले माफी दिनुभयो कि भएन दिदी?
तपाईँले यो दुईजनालाई माफी दिनुभयो,
दुवैजनाले माफी दिनुभयो?
हिजो दिइसक्नुभयो त।
हिजो चाहिँ
हिजै दिएको।
आज पनि दिनुहोस् न अब लास्टमा।
आज दिनुहोस्, माफी दिनुभयो?
हिजो चाहिँ दिएँ, आज त के
ल ल दिनुहोस्, माफी दिनुहोस्, अब ठिक छ, जे गल्ती गर्नुभयो तपाईँ दुवैजनालाई दुवैपट्टि ल दिनुहोस्। के भएको छ र, हामी मानव जाति हो, कमजोर हुन्छ, गल्ती हुन्छ होइन। ल माफी तपाईँ दिनुहोस् त दुवैजनालाई, केही हुँदैन भनिदिनुहोस्।
खाता साता छैन कि? खाता साता छैन कि?
म त के मेरो मैले त के भनेर माफी दिनु, म त माफी दिइनँ। मैले के गल्ती गरेर माफी दिएँ?
होइन होइन, उहाँहरूले गरेको कमी कमजोरलाई तपाईँले आफूले गरेको गल्तीलाई माफी माग्नु भनेको होइन।
होइन,
हामीले उहाँहरू गर्नु दुईजनाले गरेको कमी कमजोरलाई तपाईँले चाहिँ माफी दिनुहोस्, माफी दिनुहोस्
तपाईँले माफ गर्नुभयो कि भएन?
हजुर
भनेको क्या।
उनीहरूले माफी मागे नि तपाईँसँग,
माग्यो भने
दिनुभयो कि नै?
तपाईँले माफी दिनुभयो कि भएन?
दियो भने दियो।
दियो।
दियो, अब मिलेर बस्ने कुरा जम्मै भइसक्यो होइन, अब के माफी दिने उस गर्ने
ल अब त्यसो भए खाता छ त?
ल भयो। खाता
खाता लाएर।
यस्तो घटनाहरू धेरै ठाउँमा हुन्छ, उदाहरण मात्रै हो दर्शकबिन।
खाता त पर्दैन, खाता नलग किन लाउनु?
कसैको घर भत्काउनुलाई कोसिस नगरौँ हामी, कसैको घर भत्काउने कोसिस नगरौँ।
पर्दैन रे, भयो भयो।
यसरी भत्किरहेछ भने पनि होइन जोड्नेपट्टि लागौँ हामी। कुनैलाई लडाइँ गर्नका लागि हामी तपाईँको चाहिँ यसरी मैदानमा निस्केको होइन। र कसैले यस्तो अपराध गरिरहेको छ भने आजदेखि नै अन्त्य गर्नुहोस्, कहीँ पनि महिला हिंसा नहोस्, हामी यही सन्देश दिन चाहन्छौँ भन्दै बिदा माग्न चाहन्छु। हस्त
हस्, धेरै धेरै धन्यवाद।
खदला।